गाइस आयो क्या अहिले त बोतलबाट हुक्का बनाउने तरिका चाहिँ यो है गाइस, मैले राम्रोसित सिकाइदिएँ। अस्ति होइन टाइट यसरी पार्ने, टाइट यसरी टाइट बनाइदिने। सो गाइस अब चाहिँ मेन काम सुरु हुँदैछ। यो नहालिकन चाहिँ हाम्रो धुवा आउँदैन हुक्काबाट होइन। आज चाहिँ हामी होइन टक्कै यो बोतल रेडबुल यो भाँडा होइन यो निगालोले चाहिँ होइन गाइस हामी बोतलको हुक्का बनाउन आँटेको छ होइन। बोतलको हुक्का कसरी बनाउँछ हामी होइन देखाउँछ है गाइस, अनि सिकाउँछ है त कसरी बनाउँछ भनेर। हेर्दै जानु होला भिडियोलाई। गाइस अब चाहिँ हाम्रो यहाँ बोतलबाट होइन हुक्का बनाउँदैछ है त हामी गाइस। यो बोतलको हुक्का कस्तो हुन्छ होइन बनाएर तानेर होइन धुवा निकालेर देखाउँछु गाइस, हेरिबस्नु। त्यसको लागि चाहिँ केही चाहिँदैन गाइस, एउटा निगालो भए नै हुन्छ। जे होस् यसमा यहाँ यताबाट उता देखिने प्वाल चाहिँ हुन पर्यो, त्यसपछि छाताको डाँठ भए नै हुन्छ, अनि दह्रो खालको फलामको पाइप भए नै हुन्छ। यति लामो हुनु पर्यो बोतल अनुसार होइन, लेभल मिल्ने गरी हुनु पर्यो। त्यसपछि मेन यो रेडबुलको भाँडा हुनु पर्यो। हामी चाहिँ अहिले जस्तो छ त्यस्तैबाट बनाउनु लागेको यो चाहिँ के अरे यो सानो खालको रेडबुल हुन्छ नि यत्रो हो, त्यस्तोवाला भयो भने चाहिँ दामी हुन्थ्यो। यो चाहिँ लामो खालको, यो भाग फराकिलो चाहिन्थ्यो होइन, यो भाग चाहिँ सानो खालको छ, त्यही पनि हामी यसबाट बनाउँछौँ। गाइस प्वाल चाहिँ रेडी भइसक्यो यहाँ यो निगालो हाल्नको लागि होइन। लास्टमा अहिले चाहिँ के बनाउनु ला होला, कसरी बनाउनु ला होला जस्तो लाग्यो होला, लास्टमा बवाल हुन्छ है। अब यहाँनिर टेप लाउने है त हामी, त्यो चिरिया छ क्या यहाँ बिचमा ग्याप थियो, अनि त्यो ग्याप प्वाल पार्नको लागि चाहिँ हामीले चिरेर यसलाई फेरि प्वाल पारेर फेरि टेप लगाएर यसलाई जोड्न लाग्यो होइन गाइस। यो पाइप चाहिँ यस्तो बनायो गाइस होइन अहिलेको त्यो निगालोको। अब यसलाई चाहिँ त्यो बोतलको बिर्कोभित्र छिराउने हो गाइस। बवाल बनाइन्छ, बवाल हेर्दै जानु लास्टसम्म।
लामो काटिदिनु त।
अहिले काटौँ होला। गाइस यहाँ अलिकति लामो भएछ, यसलाई चाहिँ काट्न पर्ने भयो होइन, च्याट्ट लगाएर यति जति काट्नुपर्छ, यति जति काट्नुपर्छ, यति जति काट्न पर्ने भयो यसलाई चाहिँ। यो चाहिँ यस्तो भयो, यहाँ बिर्को सिर्को हालेर होइन हामीले एकदम टाइट बनाइदिइसकेको छ यहाँनिर है। गाइस यो चाहिँ यो तरिकाको हुन्छ होइन है, टक्क यहाँ मुनि चाहिँ बिर्को, यहाँ माथि रेडबुल, यहाँ यस्तो। अब यहाँबाट पनि माथिबाट पनि टेप लाउनुपर्छ। यो बोतलको चाहिँ यहाँनिर प्वाल पार्नुपर्छ गाइज होइन, यहाँबाट पाइप हाल्ने, अनि पाइप हालेपछि यहाँबाट तान्ने हो गाइज। गाइज फाइनली हाम्रो हुक्का बनेर तयार भइसक्यो। अब सामान मात्र किन्न जानु बाँकी छ होइन, यो बनाइसकेर अनि त्यसपछि हामी सामान किन्न जान्छौँ।
चालाउने हो चुइगमले।
सो गाइज हामीले सुपर ग्लुको ठाउँमा त्यसरी सुपर ग्लुको ठाउँमा के अरे सेन्टर फ्रुट चुइगम चबाएर होइन काम चलाइरहेको छौँ। सुपर ग्लु भए नि हुन्छ, अनि अर्को मन्जन र सुपर ग्लु भयो भने झन् बवाल हुन्छ। यो चुइगममाथि सुपर ग्लु लगायो भने पनि बवाल हुन्छ। अहिले चाहिँ हामी चुइगम लगाइरहेको छ। अहिले फेरि पसल गएर सुपर ग्लु ल्याएर टाल्नुपर्छ गाइज।
सुपर ग्लु छ बुवा?
छैन रे सोधेको। हुक्काको भाँडा बनाउने काम कम्प्लिट। यहाँ चाहिँ अहिले त्यहाँ तान्दाखेरि पानी उम्लिरहेको होइन, अब यो तान्दाखेरि यहाँबाट चाहिँ कोइला हालेर यहाँबाट चाहिँ धुवा आउँछ गाइज।
अलिक टाइट हुने रहेछ नि यो त।
सो के फरक पर्दैन। सो यति हो बनाउनु पर्ने चाहिँ हुक्काको भाँडो होइन। अब चाहिँ स्टिल पेपर, कोइल र फ्लेभर चाहियो, त्यति हो।
यसलाई यतिकै हालेर राखौँ, अहिले सुपर ग्लु ल्याएर हाल्नुपर्छ।
फ्लेभरहरू भएपछि अनि बाँकीको अब अरू त केही छैन, त्यति त होला नि होइन, अरू केही बाँकी त छैन नि होइन। त्यो सुपर ग्लु बाँकी हो, त्यति हो, अरू केही छैन गाइज। यति सामानले बनाएको गाइज, कैँची, यो काँटी, यो खुकुरी, लेभल पाइप, बोतल अनि रेडबुलको भाँडो अनि निगालोको त्यति हो गाइज बनाएको होइन।
अब यिनीहरू राख।
सो अब चाहिँ हामी खाइचोर जान्छौँ सामान किन्नलाई। अनि खाइचोरबाट आएपछि चाहिँ यसमा धुवा आउने कसरी, धुवा आउने बनाउने कसरी त्यो देखाउँछु त गाइज। गाइज हामी चाहिँ खाडीचोर बजार पुग्न आँट्यौँ, तर हामी खाडीचोर बजार जाँदैनौँ, दुईजना छौँ यहाँनिर। हामी जान्छौँ अमलटार, अमलटारबाट हुक्का सुक्का फ्लेभर किनेर खाजासाजा खाएर अनि हामी फर्किन्छौँ घर गाइज। यो चाहिँ हाम्रो अँधेरी जाने बाटो हो। कति दिन, 20 दिनपछि हिँड्दैछु आज, मजा आइरहेछ जे होस्। गर्मी सुरु भइसक्यो होइन,
मलाई श्वास भइरह, तिमीलाई मजा आइरह होइन।
हिँड्न नपाए अनि कति भइसक्यो, अनि टक्क हिँड्दा कम मजा आउँछ। जाडो त एक थोपो छैन यार अहिले त, गर्मी होइन, यस्तै अब लुगा लाएर हिँड्न पर्ने भइसक्यो क्या अहिले चाहिँ गाइस। सो बजार आउन लाग्यो गाइस होइन, बजार गएर फ्लेभर सेभर किनेर हामी फर्किहाल्छौँ गाइस, बस्दैनौँ बजारमा। सो गाइस हामी दुईजना चाहिँ आइपुगिसकेको छौँ अँधेरी बजार। अमलटार बजार चाहिँ उता पर छ, हामी चाहिँ भर्खर यहाँ आइपुगेको छौँ। सो यहाँबाट हामी जान्छौँ अमलटार बजार होइन। यो चाहिँ बजार भन्नु मात्र गाइस, यहाँ चाहिँ मान्छे सान्छे कोही पनि हुँदैन, प्रायः जस्तो खाली हुन्छ क्या सबै ठाउँ।
सो गाइज यो चाहिँ हाम्रो घन्टी घर है, घन्टी पार्टीको घर हो यो चाहिँ, ऊ त्यो चाहिँ होइन गाइज। अनि यहाँनिर चाहिँ हाम्रो छोटे भाइको घर छ फेरि, ऊ यहाँनिर उयो कुन चाहिँ घर हो खै, उयो सेतो रङ्ला भन्दा उतापट्टिको चाहिँ छोटे भाइको घर हो। अनि यहाँ तल चाहिँ हाम्रो छोटे भाइको ग्यारेज छ है फेरि, यहाँ तल जाने हो त्यहाँ खै कहाँ हाम्रो ग्यारेजको मास्टर होइन, ऊ यहाँनिर जाँदैछ। हामी चाहिँ होइन गाइज, यहाँ देखिसकेको छ तपाईँहरूले, पहिला पनि देखाइसकेको छु मैले होइन। खै कहाँ छ बाउ छ र होला नि यहाँनिर चाहिँ टक्क होइन।
धेरै पछि भेट्यो।
गर्नु त तैँले जे नै गर्नुपर्ने हो, तर आजलाई हात मिलाएर।
रबिन आएन त आज? रबिन बिहान मात्रै आएको थियो होला हौ।
के गर्नु आएको खोइ दादाले नभेटी गरेको त्यसलाई हिजो मैले राति राति उद्धार गरेको थिएँ।
खोइ ऐतिर ऐ बाहार जाने बेलातिर हौ उता घरतिर गइरहेको थियो रबिन।
त्यो उसमा थियो त्यहाँ कोरा फर्ममा।
ए कसको
बजार त के हो यार, सुनसानै छ त गाइज, केही छैन त ल, सब ल खाली खाली।
चुनावको माहौल सिद्धियो।
चुनाव हुँदाखेरि यो रोड त पुरै भरिरहेको थियो क्या, पुरै केही थिएन, मान्छे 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 मात्रै थियो यहाँनिर होइन। अहिले चाहिँ पुरै खाली भइसक्यो। हाम्रो हुक्काको फ्लेभर किन्ने पसल चाहिँ यता छ होइन। त हामी चाहिँ यता जाँदैछौँ खाजा खानको लागि। खाजा खाएर आएर अनि त्यसपछि यहाँबाट फ्लेभर किनेर हामी जान्छौँ घरतिर होइन गाइज। अनि मैले पहिला काम गर्ने रेस्टुरेन्ट चाहिँ यहाँनिर थियो होइन, मैले छोडेपछि चाहिँ पुरै बन्द छ गाइज होइन, किनकि यो रेस्टुरेन्ट मैले चलाइरहेको थिएँ क्या पहिला, अनि अहिले चाहिँ पुरै बन्द छ है, मैले काम गर्न छोडेपछि चाहिँ पुरै बन्द छ होइन।
नाम पनि भन्नु
के अरे नाम चाहिँ उता माथि लेखेको छ, होटल कञ्चन रुफटप होइन गाइज। आउँछु अहिले।
को
यहाँनिर खोइ कहाँ हो रगत? सो गाइज यताबाट यता हान्दै लग्या। यहाँ चाहिँ होइन गाइज हाम्रो एकजना मान्छे मरेको थियो क्या होइन, यो ठाउँमा चाहिँ। अनि के अरे यहाँबाट हानेको होइन, घिसार्दै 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 बोलेरो रे घिसार्दै घिसार्दै हो त्यो बोलेरो अहिले पुग्यो नि, हो त्यहाँसम्म पुरा थियो अरे क्या एकजना मान्छेलाई चाहिँ घिसार्दै घिसार्दै यहाँ रगतै देखिरहेको छ रातो रातो होइन गाइज। यी एकजना बुढो मान्छे थियो क्या होइन, साइको साइको टाइपको। अनि हेरेन नि एउटा होइन अङ्कल, हामी चाहिँ अङ्कल अङ्कल भन्थ्यो, हामीलाई भान्जा भान्जा भन्थ्यो होइन। अनि त्यो अङ्कल थियो होइन, त्यो अङ्कललाई चाहिँ त्यस्तरी मारेछ क्या यहाँनिर गाडीले हानेर राति हुँदो। अनि त्यस्तै भयो गाइज, अहिले चाहिँ हुनुहुन्न, त्यो दुःख लागिरहेको छ। सो हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइपुगिसकेको छौँ। अङ्कल र आन्टी चाहिँ त्यहाँ खाना खाँदै हुनुहुँदो रहेछ भर्खर। अङ्कलहरू भर्खर खाना खाँदै हुनुहुँदो रहेछ, हामी खाजा खान आइसक्यो। खाजा चाहिँ यस्तो यस्तो भेराइटी छ होइन गाइज यहाँनिर। के खाने, थुक्पा खाने हो?
थुप्पै खाउँ न, थुप्पै मिठो हुन्छ यहाँ।
टक्क लगाएर गाइज हामी चाहिँ थुक्पा खान्छौँ है त। अब यहाँ अङ्कलहरू खाना खाँदै हुनुहुन्छ, अङ्कल र आन्टी
राति भयो।
खाँदैछ। एउटा भैँसीले कुँडो खा जस्तो। यहाँ मेरो पनि थुक्पा आइसकेको छ र हामी चाहिँ खाँदैछौँ खाजा है गाइज। खाजा खाएर हामी जान्छौँ घर। गाइज हामी चाहिँ खाजा खाएर हिँडिसकेको छौँ, फेरि फर्किसकेको छौँ आफ्नो मन्जिलतर्फ, मतलब हामी अब घर जाँदैछौँ भन्न खोजेको होइन, घर जाँदैछौँ। उता एउटा जाने हो नि त अङ्कल भाटामा, मान्ने दाइ भाटामा क्या।
ए।
अब त्यहाँ हामी मैले रेस्टुरेन्टमा काम गर्ने भन्दा एउटा यतापट्टि पसल थियो होइन, त्यो अङ्कल भाटामा जान्छु। अनि त्यसपछि हल्का गफ गरेर यताबाट फ्लेभर किनेर अनि हामी जान्छौँ घरतिर गाइज। पेटै फुल्याएर हाफ प्लेट थुक्पा खाइसकेन, आधी हाफ प्लेट थुक्पा हाफ नि खाइसकेन, अनि कस्तो चाहिँ खायो होला त हामीले थुक्पा। ए सो हामी चाहिँ त्यहाँ जान्छौँ अङ्कल भाटामा होइन, अनि त्यसपछि जान्छौँ होला घरतिर। के गरेर बस्ने होइन, घर गएर तोप तानेर बस्नुपर्छ, मतलब हुक्का तान्नुपर्छ। हुक्का तान्नुभन्दा अगाडि गर्लफ्रेन्डलाई सोध्नुपर्छ गाइज, नत्र मार्छ मलाई होइन। अब त गर्लफ्रेन्डलाई सोध्ने गरे जे सोद्धाखेरि पनि गाह्रो छ नि गाइज मलाई। अब यता गर्ने गर्लफ्रेन्डलाई म यो गर्न जाऊँ त्यो गर्न जाऊँ भनेर सोध्नुपर्छ, गाह्रो छ नि मलाई। सो हामी चाहिँ यता के अरे माथि अङ्कल भाटामा त्यहीँ छन् अङ्कल, जाँदैछौँ। यहाँ हाम्रो एउटा साथी पनि थियो होटलमा काम गर्ने, मतलब त्यो होटल नै हाम्रै साथीको हो भनौँ होइन। यहाँ चटपटे गाडा यतानिर ऊ त्यो हो क्या मैले काम गर्ने होटल चाहिँ होइन गाइज। अनि हामी चाहिँ यहाँ अङ्कल भाटामा आएको हो, अङ्कललाई भेट्छौँ अनि जान्छौँ। यो चाहिँ यहीँको अङ्कलको पसल, यहाँनिर हामी उधारो टन्नै खान्थ्यौँ, अहिले चाहिँ यस्तै हो। सो गाइज हामी चाहिँ अङ्कललाई भेटेर नि हामी चाहिँ आइसकेको छौँ फ्लेभर किन्ने ठाउँमा, के अरे फ्लेभर त हो नि, फ्लेभर किन्ने ठाउँमा। यो पसल, यो चाहिँ यतापट्टि होटल छ, यतापट्टि चाहिँ यार गजबको पिरो चाउचाउ, मुखै रसिने गरी यार, यस्तो पिरो चाउचाउ नि दर खाइयो गाइज। यही हो गाइज हुक्काको फ्लेभर किन्ने ठाउँ चाहिँ।
फ्लेभर अनि steel paper, flavour coil steel paper.
कोइल
Silver फोइलको कति हो एक प्याकेटको?
होइन त्यो होइन हो त्यही।
अँ कति हो सोध्नु त एकचोटि, कति हो? महँगो होला, 150 200। यहाँ लेखा हुँदैन खै,
छैन
त्यहाँ भित्रपट्टि कतापट्टि लेखा हुन्छ होइन र भने हुँदैन? उसको कहाँतिर पैसा लेखा हुन्छ जस्तो लागेको थियो,
त्यसको चाहिँ हुन्छ बरु, यसको चाहिँ हुनु पऱ्यो।
छैन।
स्क्यान गरेर हेर न।
यति किन्नको लागि उहाँबाट यहाँ आउनु पऱ्यो होइन।
सिल्भर फलको कति हो?
130, 130।
ल ठिक छ। कोइल खै त ल कति भयो?
यसको 100 होला।
एउटा सुपर ग्लु दिनु।
सुपर ग्लु एउटा हो।
अर्को छैन,
हुन्छ हुन्छ, त्यसले भयो नि हुन्छ, हामीलाई अलिकति भयो नि हुने हो क्या।
एउटा त हुँदै हुँदैन।
कति भयो?
कति भयो?
ए यसमा सुपर ग्लु पनि जोड्नु भएको 20 रुपियाँ।
कति? 530। हामीले चाहिँ सामान किनिसकेका छौँ टक्क लगाएर, फ्लेभर कोइल सिल्भर फोइल। घर जानला होइन, हामीले बनाएको है बोतलको
कसले बोतलको बनायो नि, त्यसमा अनि यत्रो बिना हाल्नुपर्छ नि।
अनि त्यही भएर बनाएको क्या। कहाँ जाने घर जानलाई, कहाँ जानला होइन? ए
छोटेको यो
मुसे लिन कहाँ जानला?
किन क्या ऊ देखेन, के यही देखेन
अँ मेरो घरमै हो।
ऊ घरमा छ।
ल ल। सो गाइस हामी चाहिँ अब घर चल्दैको, हाम्रो साथी चाहिँ जाँदैछ तोर्पे चोर साथी त्यही हो। अनि हामी चाहिँ घर जाँदैछ, साथी लिन आएको अरे। अनि अब हामी चाहिँ हिँड्दै जानुपर्ने रहेछ त घाममा यार। कसम गाडी ल चढा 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 भनेर आयो नि तलतिरबाट।
ऊले ऊ आयो
खै माथितिरबाट आएर के घाम, तलतिरबाट आउनुपर्छ, तलतिरबाट जानुपर्छ। अब यहाँबाट आधी घन्टा जतिमा पुगिन्छ होला गाइस घर होइन। अब गएर यसो जोसमा हुक्का तान्ने हो कि गाइस होइन, मा कसम क्या मुखबाट पानी आइसक्यो अहिले नै। मोबाइलमा फुल चार्ज नै हुन्छ गाइस, फ्री फायर हान्दै हुक्का तान्दै गर्नुपर्छ र अहिले हान्नुपर्छ आज चाहिँ। सो अहिले चाहिँ छिटो छिटो घरमा गएको है त हामी। गाइस यहाँ चाहिँ हाम्रो बाइक एकदम के अरे, यो बाइकको नाम के अरे, केटिएम डुक होइन, केटिएम डुक यहाँ धोइ धुवाइ हुँदैछ।
हन्डा साइन, हन्डा साइन होला
अनि अर्को यतापट्टि के अरे यो
त्यतै छ
ए साइकल, अनि यो केटिएम डुक हाम्रो यस्तै हुँदैछ। अनि यहाँ चाहिँ आज हाम्रो पिकनिक जाने प्लान हुन्छ होइन। यहाँ अब हामी सरहरूसित गफ गरेर हाम्रो चाहिँ अब भोलि के अरे पिकनिक जाने,
क्यापेसिटी हो क्या, त्यहाँकै नाम बिर्सेर मऱ्यो। भोलि त वाल
पिकनिक जाने
ओहो गाई जान लाग्यो क्या है घाँटी।
तयारी हुँदैछ होइन। एकदम रमाइलो होला जस्तो छ भोलिको दिन, त्यस्तै त्यस्तै देखिसकेँ मैले अहिलेदेखि।
लालेको अनुहार देखाउन
कालो छैन, सेतै छ त हो। भोलि त शनिबार नै हो, बुढाहरू नि हुन्छ नि, रमाइलो हुन्छ हुन चाहिँ, तर बुढाहरू लाँदैनौँ हामी। रमाइलो हुन्छ नि त। जाने चाहिँ कहाँ हो?
अँधेरी फला
पोहोर परार स्वाद परिरहेको थियो। धेरै वर्ष भयो है। देखेको त दाईहरू पनि थिए, प्रकाश दाईहरू पनि थियो, अहिले त कोही पनि छैन। सो हामी चाहिँ अब पिकनिक जाने प्लान हुँदैछ गाइस होइन। अहिले राम्रोसित खोजेँ मुर्दा, त अर्का सामान फाल्न पर्ने गुहानी मुर्दा अर्काले देखाउन ल्याएको कुरो त फालिदिने अनि गाँठे। खोज खोज छिटो,
पकड पकड
कहाँ फाल्यो त?
खै त
खोइ त अनि
पकड पकड पकड।
कहाँ गयो त? यो त टन्टलापुर घाममा कसरी देख्नु त अब?
माथि कहाँ खन्नु तैँले तलतिर भन्ने कहाँ होइन।
फोहोर खोतल्दैछ, फोहोर खोतल्दैछ त्यहाँनिर गाइज।
कहाँ गयो त, देखिन पर्ने हो त यत्रो बडा डल्लो त।
यो मोटो कहाँ पुग्ने फाल्यो अनि यहाँ कोत्रो फाल्यो त।
गाइज हामी चाहिँ घर जाने बाटोमा आइसकेका छौँ। उकालो जाने बाटोमा उकालो हिँड्दैछ टन्टलापुर घाममा गाइज। थला परिनु भयो, गाडी पनि एउटा छुट्यो होइन गाइज।
ऊ त्यहाँ पुग्नुभन्दा अगाडि नै थकेलाई
यहाँबाट आधी घन्टा जति एक घन्टा जति लाग्छ अब हिँड्नलाई, उकालो छ होइन। जाने बित्तिकै तानिहाल्नुपर्छ गाइज। मेरो गर्लफ्रेन्डको म्यासेज आइरह होला यार, ले बाबु भनेर भन्ने क्या आज होइन गाइज। आज चाहिँ रैला हान्नुपर्छ घर गएर। अब भोलि पिकनिक जाने प्लान छ। अहिले मामा उता साथीहरूबाट आउँछ, अनि त्यसपछि मामाको घरमा गएर हल्का के के हुन्छ हेरौँ, अनि त्यसपछि भोलि चाहिँ अलिक राम्रो होला जस्तो छ दिन, मासु भात पड्काउन पाइन्छ भन्ने क्या आज। सो गाइस अहिले चाहिँ हामी घर जाँदैछौँ। अब घर गएर के कसरी तान्छौँ, के कसरी बनाएको थियो, अघि कसरी हालेर कसरी खाँदो रहेछ त्यो देखाउन त घर गएपछि। सो गाइस हामी चाहिँ घर आइसकेको छौँ। अहिले चाहिँ हामी ठुलोमामाको घरमा छौँ। उता मेरो घर चाहिँ जस्ताको छाना छ क्या, अनि बेसरी हिट भइरहेको छ, भित्र छिर्न नसक्ने। अहिले चाहिँ हामी ठुलोमामाको घर ढलानले चिसो आइरहेको, अनि त्यही भएर यहाँ आएको गाइस। टक्कै हाम्रो चाहिँ अब यहाँ के अरे हुक्कामा सुपर ग्लु लाउँदैछौँ गाइज होइन।
कहाँ
ऊ त्यो चुइगम भएको ठाउँमा खै खै लाग्यो त,
खोइ लाग्यो कि के भयो
अत्तो पत्तो छैन है,
देखिँदैन यत्रो, खोलेर हालौँ न,
खोल्नु पर्छ र
खोल्न मिलिहाल्छ र।
खोल्न खोल। यहाँ हुँदैछ गाइज हाम्रो चाहिँ ट्याक्कै
समातेर तल
खैले सुपर ग्लु लाउँदैछ। त्यसमा सुपर ग्लु लगाएपछि अनि यहाँनिर ल्याएको यो के के हो खै, यो सिल्भर फोइल 130 रुपियाँको, यो फ्लेभर 200 रुपियाँको, अनि यो 100 रुपियाँको गाइज। भनेपछि 530 रुपियाँ चिलिम चैट भएको थियो हाम्रो भर्खरको भर्खर होइन। अनि यो सुपर ग्लुको 30 रुपियाँको दुइटा होइन त,
20 रुपियाँ दुइटा
ए 20 रुपियाँको दुइटा गाइज लिएर आएको छु। अब यो सिल्भर फोइल हो मेन चाहिने भनेको। अनि तल पर्दैन होला सायद, हाल्दैन के जाने हो र खै।
तल आउनुपर्छ, बाइस हालिदेऊ न।
ओ डर हुन्छ नि त होइन। उयसमा नि है, यो साइडमा हालिदिनुपर्छ। भयो भयो होला, धेरै पर्दैन। भयो। हो त्यसमा अब ट्याक्क त्यो बोतलको साइडमा
ठिक छ नि यति
लाग्छ।
लाग्छ। समातेर यसै तल राख्न मिल्न।
ल मलाई के भयो ल, यस्तो गरेन भने चाहिँ हावा लिक हुन्छ क्या पुरै, अनि धुवा तान्दाखेरि धुवा आउँदैन क्या, थोरै आउँछ, त्यही भएर टाइट गर्नको लागि यस्तो गरेर।
छोड छोड
अब यो एकछिन हल्का सुक्छ गाइज, अनि सुकेपछि चाहिँ हामी यसलाई मालपानी हानेर अनि त्यसपछि रेडी गर्छौँ है गाइज। सो गाइज अब चाहिँ मेन काम सुरु हुँदैछ। यो नहालिकन चाहिँ हाम्रो धुवा आउँदैन हुक्काबाट होइन। अब यसलाई यो कस भने यो ए बिर्को खै त कस्तो कसिँदैन त बे।
कस है त्यो, कस तल तल कस होइन बिर्को
ल गाइज यो बिर्को चाहिँ मैले कस्थेँ होइन, टाइट यसरी पार्ने, टाइट यसरी टाइट बनाइदिने। त्यसपछि अब यसलाई चाहिँ यहाँ यसरी हाल्नुपर्छ क्या, यहाँ जुन खाल्टो छ नि होइन, यहाँनिर चाहिँ यसरी हालेपछि यसलाई थप्ला थुप्लो पारेर हाल्ने पहिला, अनि त्यसपछि यसलाई बिस्तारै यसरी साइड लगाउनुपर्छ। यसरी सिकिराखै सिकिराख काम लाग्छ। हो कहिलेकाहीँ यसो उता बाहिरतिर काम गर्न गएको बेलामा केटाहरूलाई देखाइदिनुपर्छ नि त, ओए बवाल बनाउनु रहेछ यार भन्ने हुन्छ नि मलाई। गाइस सजिलो छ, मैले सब तरिकाहरू सिकाइदिइसकेको छु होइन। हेर्दाखेरि चाहिँ अलिकति गाह्रो सजिलो नै जस्तो लाग्छ, तर एकदम सजिलो छ बनाउनको लागि चाहिँ है। ट्याक्क यसरी बनाइदिएपछि च्याप्प च्यापिदिने यसरी, हावा जान चाहिँ भएन, फेरि हावा गयो भने धुवा हुँदैन, त्यति हो कुरा। यसरी बनाइदिएपछि यहाँ राखेको त मोबाइल खायो त यस्तो खाल्टो भयो। अब यो खाल्टोमा चाहिँ पिनले प्वाल पार्नुपर्छ होइन। टक्क यसरी पिनले प्वाल पारेर, पिनले प्वाल पारेपछि यहाँ फ्लेभर हाल्नुपर्छ क्या। प्वाल नै खै धेरै पनि पार्नु पर्दैन होला है प्वाल पनि। टक्क यहाँ प्वाल पारेपछि त्यो बिग्रे पनि केही फरक पर्दैन। अलिकति साह्रो हो गाइस। यसरी प्वाल पारेपछि चाहिँ अब यहाँमाथि चाहिँ हाम्रो यो फ्लेभर जान्छ। 200 कतिको फ्लेभर अरे?
70।
270 पो यो दैव।
सुल्टो बढेर त फल कमसेकम।
270। यो त यहाँ फिट हुन्छ होला है, ठिक्क हुन्छ होला है। यताबाट चाहिँ यस्तो यो गाइस, यसलाई चाहिँ के भन्छ अरे, क्याप भन्छ होइन, क्याप हाल्दैन।
साफी भन्छ, साफी हाल।
अब यो हाल्ने हो गाइस फ्लेभर मेन। टक्क यसलाई चाहिँ यहाँ माथिबाट यसरी हाल्नुपर्छ है, धेरै नहालौँ है,
ठिक्क हाल न।
धेरै हाल्नु हुँदैन। लु त यति हालेपछि खै केले चलाउनु त, अब चल्ने कुरा केही छ त यहाँ छैन होइन त। भयो गाइस, थोरै फ्लेभर हालेर चाहिँ यसलाई मजाले चलाइदिने। मजाले चलाएपछि यो धुलो हुन्छ अनि धुवा मस्त आउँछ। टक्क यसरी चलाइदिने, एकछिन चलाइराख्नुपर्छ यसलाई मस्त लाएर होइन। मिन्ट त हो नि यो खायो भने चाहिँ फेरि घाँटी दुखेको रुगा लागेको चट्टै हुन्छ नि। यो चाहिँ भिक्सवाला फ्लेभरको क्या, मिन्ट भन्ने फ्लेभर हुन्छ यसको हो। यसलाई चाहिँ मस्त चलाइदिनुपर्छ। ओए खस्यो, 5 रुपियाँ खस्यो हो। अनि पैसा महँगो पऱ्यो यसको त, एउटा एउटा तिनका पनि पैसा पऱ्यो। अनि यसरी चलाइदिएपछि यसलाई बिचमा यसलाई नि ठाउँ राख्नु पर्ला नि होइन। हल्का घरमा हुक्का बनाएर खाने जुगाड चाहिँ यो है गाइज। यसलाई यस्तो गरिदिएपछि मलाई चाहिँ दुईवटा फ्लेभर लाग्छ कि यस्तो गरिदिएपछि यसलाई अब माथिबाट अर्को पेपरले यसरी छोपिदिनुपर्छ है। ट्याक्क छोपिदिएपछि यस्तो खालको भयो होइन। यसरी च्याप्प टाइट गरिदिने। टाइट गरेपछि यसलाई नि माथिबाट प्वाल पारिदिने। ए यसलाई चाहिँ माथिबाट धेरै प्वाल पार्नु हुँदैन, नत्र खरो खरो आउँछ। ट्याक्क प्वाल पारेर अब यसमाथि कोइला हालेर सल्काइदिएपछि मस्त धुवा आउँछ है त गाइस। कोइला एउटा र आधी हाल्ने, एउटा मात्रै हाल्ने।
एउटा हाल्नु पहिला पुगेन भने आधी हाल्नुपर्छ।
गाइस प्वाल पनि रेडी भयो। अब यसमा कोइला हाल्ने है त। कोइला हालेर धुवा आयो भनेपछि यो खतरा भयो गाइस, बवाल भयो। फेरि यसले हावा तालको यो के बनायो भन्ने ठाने होला, खतरा बनायो खतरा। ट्याक्कै कोइलालाई च्याट्टै यसरी राख्नुपर्छ। कोइला सरर सल्किँदै जान्छ। अनि सल्किँदै गएपछि यसको धुवा फेरि आँखामा पऱ्यो भने यस्तो नमजाले पोल्छ नि गाइज, मान्छे त गुवा गुवा हुन्छ। यो चाहिँ खानीबाट निक्लेको कोइला हो क्या, हातै डढ्ने होला अहिले त, बानी हराइसक्यो। पहिला त न त गाई च्याप च्याप हातले समातेर अब तान्नु है त गाइज। खै यो भर्खर हाले होइन, एकछिनपछि आउँछ त, भर्खर हाले त्यही भएर
समात मुनि।
यहाँ धुवा जबिसक्यो गाइज।
पानी अझ बढी भयो जस्तो।
पानी हल्का बढी भएछ, जस केही फरक पर्दैन, निकालेर तान्नु।
झर्नु सुरु भयो गाइस होइन। यो चाहिँ भर्खर हालेको भएर यो कोइला राम्रोसित तातेर यो भित्रको यो भाग नतातिकन चाहिँ के अरे धुवा धेरै आउँदैन क्या। यो भित्रको फ्लेभर डढेपछि यो तातेर अनि मात्र धुवा आउँछ। यो भर्खर सुरु भएको, अहिले धेरै आउँछ गाइस। सो गाइस एउटाले धुवा आएन अनि हामीले चाहिँ अर्को आधी एक्स्ट्रा कोइल थपेछ। अब चाहिँ धुवा यहाँ जमिसकेको छ, अब चाहिँ तान्यो भने धुवा आउँछ है त। गाइस आयो क्या अहिले त धुवा। बोतलबाट हुक्का बनाउने तरिका चाहिँ यो है गाइस, मैले राम्रोसित सिकाइदिएँ। अब किन्नलाई पैसा छैन भने यसरी जुगाड गर्ने।
1400-1500 जोगिन्छ।
1000 रुपियाँ पैसा छ भने आनन्दले बरु टन्न फ्लेभर र कोइल किनेर राख्ने, बोतलको बनाउने तान्ने यसरी। यही हुक्का बनाउने ट्रिक हामी चाहिँ अब तान्छौँ। अहिलेको लागि भिडियोलाई समाप्त गरेको। अहिले एकछिनमा अब के हुन्छ त्यो देखाउँला है त। सर्ट्स भिडियो बनाएर थियौँ, अनि सर्ट्स भिडियो बनाएर चाहिँ अब हामी आफ्नै घरमा जाँदैछौँ, मतलब म मेरो घरमा जाँदैछु होइन गाइस। यतापट्टि भाइहरू नै आएछ अनि हामी चाहिँ सर्ट्स भिडियो नि बनाएका भ्लग सँगसँगै। अनि टक्क सर्ट्स भिडियो बनाएर हामी चाहिँ अब टक्क यहीँ सेटअप मिलाएर हामी अब यहाँ यो के हो हुक्काको यो इयरबड भइहाल्यो मेरो, यो क्यामेराम्यान भाइ, यो भिडियोमा आएको छु यो म सर्ट भिडियो बनाएर अनि हामी चाहिँ टक्क बसेको छौँ अहिले चाहिँ। अब चाहिँ हामी टक्क फ्री फायर हान्छौँ है त गाइस, हल्का फ्री फायर नहाने धेरै भएको छ आज त। अब हुन त क्रसको त हड्डी मात्रै हुन्छ, के खानु मासु?
होइन हुन्छ है।
मासु भनेपछि उता 300 उता 300, मलाई चाहिँ 600। आमामामा कहाँबाट ल्याएर तिर्नु? अब फेरि भोलि पिकनिक जाने भयो भने रहेछ नि ए दैव। अँ पिकनिक सिकनिक नजाने अब। खै त मासु ल्याउनु त मासु ट्याक्क लगाएर अब मासु भात खाने।
मासु कता राखेको छ कान्छी? यो यति रहेछ त।
ए यत्रो रहेछ। अनि पैसा पर्सि हालिदिन्छ होइन खातामा, दिएछ भने तिनीहरूले पैसा।
पैसा देखाइन?
भोलि शनिबार बन्द हुन्छ। अब आज शुक्रबार, आज उनीहरूले हालिदिन्छ ब्याङ्कबाट, अनि म चाहिँ निकालेर हालिदिन्छु भने है।
खातामा कसरी हाल्ने नि पैसा लेख्ने? ए त्यो निकाल्ने निकालेर मलाई दिए भइगयो नि, किन खातामा हाल्नु तिमीहरू?
होइन उनीहरूले चाहिँ मेरो खातामा हालिदिन्छ अनि म चाहिँ निकालेर तपाईँलाई हालिदिन्छु भन्नु खोजेँ है।
हालिदिन्छन् अनि तिमीले निकाल अनि पैसा अलिक बढी भयो, अलिक बढी पनि भयो।
अँ हुन्छ हेर, अब त्यहाँ मिटिङमा नि मागिरहेछ, हुन्छ के हुन्छ हेरौँ।
अब हेर न, के त्यस्तो गरेछ त्यसले होइन, त्यसले त्यो त्यस्तो भन्नै नहुने अपराधी कोरेमा सब 5000 भन्ने पैसा दिएछ नि त्यसले मलाई
अँ मलाई पो कस्तो तनाव भयो क्या अब।
कस्तो तनाव पार्यो पैसा।
मामा भन्छन् पैसा देखाएन भन्छन्, ऊ उमेश दाई भन्छ 5000 पैसा दिएको छैन। मलाई पो यताबाट उताबाट होइन, त्यही त एउटा मैले दिए होइन, अर्कोचोटि उसले दिया भन्छ, मामा भन्नुहुन्छ देखाएन भन्छ है।
5000 त दिएछ तिमीलाई, मैले 5000 त देखाइकन ल्याएँ नि त। उसले दिएको भए अलिकति तिमीलाई म देखाउँदिनँ।
त्यही त मामा भन्नुहुन्छ मैले देखाएन भन्छ, म यताबाट नि 5000 घाटा उताबाट नि 5000 घाटा क्या मलाई पो अब।
5000 त दियो हो त्यसले नदिए
त्यही त होइन 5000 दिएको हो मलाई थाहा छ होइन।
सँगै हुँदाखेरि मागेको हो नि।
तिमीले यहाँ सुन न, अब तिमीले धेरै धेरै गरी पैसा तिर्न सक्दैनौ। बाउलाई भने जस्तै गरी 2000 3000 4000 5000 कसरी सक्छौ तिमीले त्यति पैसा तिमीले तिर्नुपर्छ।
अँ त्यही त मलाई यस्तो नराम्रो तले फसेँ क्या।
त्यो पैसा म बाउलाई माग्दिनँ होइन, बाउलाई माग्ने म छुट्टै माग्छु, अरू अरू नै तिमीलाई नै माग्ने हो त्यो पैसा।
अँ हुन्छ। अँ म अलिअलि अलिअलि गरेर तिरौँला नि अब त, एकैचोटि त सकिँदैन।
तिमीले 2000 3000 4000 कति गरी सक्छौ 1000 गएर त्यो पैसा अब
हुन्छ
कति हुन्छ अलिअलि घटाउ, यो मासुको पनि देऊ, यो मासुको देऊ अनि अलिक घटाउ।
हुन्छ बिस्तारै तिरौँला नि, के छ र। म पो 5000मा फसेँ अनि उसले भन्छ दिस्यो भन्छ, यता देखाएन।
मैले त राम्रो कुरा गरेको छु नि, ऊ बेलादेखिको पैसा अनि आमामा अरे हरा है पोहोर चैतमा
अब कसको कुरा सुन्नु त मैले? अब उसलाई भन्यो भने म यहाँ खोइ बोलाएर ले भन्छ। अनि
मैले त गएर भनेपछि तपाईँले मलाई त 5000 भन्दा दिएकै छैन भन्दाखेरि त मैले तिमीलाई दिएको छ भन्छ। ल कस्तो अपराधी कुरा रहेछ।
ल एकचोटि तपाईँ र म जाउँ अनि त्यसपछि कुरा गरौँ होइन, न त यार म त सिधै घाटामा जान्छु।
हुन्छ गएर अनि होइन उसले त दिएको भनेर खातामा त लेखेर राखेको छ अरे मम्मीले भने।
अनि अँ लेखेको छ नि त्यसले पुरै हिसाबै गडबड गडबड गर्दैछ क्या।
मैले डिस्प्ले त थिइस् किन मोबाइल डिस्प्ले बनाउनु जाने बेलामा मेरो मोबाइल फुट्दाखेरि थिएछ नि त,
पैसा त पैसै नदिने छ नि त्यसले त।
कुन चाहिँ?
त्यो मैले रातिले हानेर फुटालेको थिएँ त।
अँ
त्यतिखेर त्यसले 2500 पैसा दियो भने त मलाई 3500 लेखाएको छ भने खातामा 1500 बढाइदिएछ क्या खातामा पुरै खाता।
ऊ अनि हो त्यस्तो गर्नुहोस् है। तिमीलाई
यसो हेर्छु त ल, अब हिसाब पनि अब 7000ले गरेछ है। अनि त्यसपछि अब त्यत्रो त्यत्रो गफ गफ बढी लेख्दैछ, मलाई पो पुरै डुबाइदिएको क्या।
धेरै घाटा लाग्ने भयो त्यसमा थाहा
एकचोटि तपाईँ र म जाउँ होइन, एक दिन कहिले हुन्छ, अनि त्यसपछि गएर त्योसित चाहिँ कुरा गर्नु छ क्या। मेरो त टुर्नुमै डुबाइदियो अनि 5000 उता घाटा, 3500 1500, अनि त्यसपछि ल
7000ले पो थियो।
5000 भन्दा बढी ल्यायो भए यो बत्ती गर्छ
यस्तो रिस उठेको थियो मलाई। अब होस् के गर्नु, किन त अब आफूभन्दा ठुलो मान्छेसित अब किन ठुलो स्वर गर्नु, किन ठुलो बोल्नु भनेर त चुलाएर बस्यो, न त होस्। त्यही भएर त त्यो भाटामा कोही पनि काम नगर्ने रहेछ नि त, लुत लुत भाग्ने रहेछ नि त। म एउटा चाहिँ टिकेर बसेको, अब किन धोका दिनु त, किन छोडेर जानु त भनेर टिकेर बसेको। अब त्यस्तै राम्रो गर्नेलाई त्यस्तै हुँदो रहेछ। भात खान त 13 बसेर बस्यो छिटो।
को होला मलाई होइन?
अँ तल जाने होइन नि
पाएकै छैन, मासु ल्याएर पकाउँदैछ।
आची। अनि कतिखेर पाक्छ त अब? अनि जाउँ न नभए तल, अनि फेरि आउँला अहिले। हो बस्नु किन बस्नु, जाउँ तलतिरै, अल्छी लाग्नु, जाउँ। अब गाइस हाम्रो चाहिँ यो सिँगै कुखुरा लगाएर पकाएर खाने होइन, 600को कुखुरा लगाएर ट्याक्क 600 हस् लगेर खाने हो गाइस होइन।
यसको चाहिँ 600 है बाबु।
भिडियो कस्तो लाग्यो आजको हाम्रो हुक्का, मेन हुक्का कस्तो लाग्यो तपाईँहरूलाई त्यो भनिदिनु होला होइन। अब फेरि गएर हामी हुक्का तान्छौँ, यस्तै हो।
ल भाउजू।
हजुरहरूलाई नि खाना मन छ भने चाहिँ मैले तरिका सिकाइदिएको छु, यस्तो यसरी बोतल, रेडबुल, छाताको डाँठ, निगालो जे भए नि हुन्छ, दामी होइन। मजाले हेर्नुहोस् त्यो भिडियो मैले कसरी बनाएको छु होइन, दोहोऱ्याइतेरै बवाल बन्छ, धनी बवाल आउँछ गाइस। टाढा गएर आउनुभयो, टाढा गएर आउनुभयो भने बोल्दैन न, आइज नै। अहिले चाहिँ हामी सर र ओह्रालो जाँदैछौँ होइन। अब घर गएर टक्क यो हड्डी मात्र हुन्छ गाइस, यसको चाहिँ मासु हुँदैन, यसको चाहिँ झोल खाने हो क्या, क्रस कुखुराको रस चुहिरहेको छ त्यही पनि। सो यस्तै हो, भिडियो कस्तो लाग्यो आजको होइन, मन परेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले 20 दिनपछि भिडियो हालेको छु, मलाई चाहिँ खुसी लागिरहेको छ क्या भ्लग बनाउन पाउँदाखेरि गाइज। सो त्यस्तै हो, सो गाइज बाई बाई त।